नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। आज हामी नेपाली शारीरिक मात्र नभएर बौद्धिक रूपमा पनि अब्बल हुन्छन् भनी विश्व सामु प्रयास गरी सफल भएका एक युवकसँग छौँ, अर्पण शर्मा कटेल, जो तेज स्मरण शक्ति भएका युवाका रूपमा परिचित हुनुहुन्छ। यही प्रतिभाका कारण आफ्नो नाम गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा लेखाउन उहाँ सफल भइसक्नु भएको छ। उहाँलाई कतिले मेमोरी किङको उपाधि पनि दिएका छन्। अझ साँच्चै भन्नुपर्दा स्मरण शक्ति बढाउन अपनाउनु पर्ने विधिका बारेमा पनि हामी जानकारी लिने प्रयास उहाँबाट गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ अर्पण शर्मालाई। तपाईँलाई मेमोरी किङको उपाधिले कतिले चिन्ने गरेका छन्? सुरुमा यो उपाधि दिने व्यक्ति को हुन्?
कान्तिपुरको साप्ताहिकमा मेरो फ्रन्ट पेजमा मेमोरी किङको टाइटलसहित प्रकाशित भएको थियो। त्यहाँबाट मान्छेहरूले त्यही भन्छन्।
आफूलाई यसरी चिन्दा अर्कै नामभन्दा पनि फरक उसले चिन्दाखेरि कस्तो लाग्छ अरूले?
ह्याप्पिनेस त छँदैछ होइन, त्यो सँगसँगै मलाई एक किसिमको चाहिँ नि रेस्पोन्सिबिलिटी फिल हुन्छ, जुन जिम्मेवारी फिल हुन्छ त्यो जिम्मेवारी नै एक किसिमको मोटिभेटिङ फ्याक्टर छ।
उमेरले कच्चा नै भन्नु पर्ला होइन, अहिले त अझ अलिकति मच्योर्ड भइसक्नुभयो। जति बेला तपाईँले कीर्तिमानको प्रयास गर्नुभयो, पहिलो विफल भयो, त्यसपछि दोस्रो गर्दा यो सफलता हात लागेको हो।
एकदमै।
एकपटक त्यो समयलाई सम्झनु पर्यो भने?
पहिला मैले सिङ्गापुरको एकजना व्यक्तिको कलर सिक्वेन्स मेमोराइजमा एउटा रेकर्ड राखेको थिएँ, तर त्यहाँनिर चाहिँ गिनेस बुकको केही रुल्स एन्ड रेगुलेसन्सको कारणले गर्दाखेरि त्यो रेकर्ड सफल हुन सकेन। दोस्रोमा मैले इन्डियाको जयसीमा रविराला भन्ने हैदराबादको एकजना मान्छेको रेकर्ड तोडेको, वर्ल्ड रेकर्ड। विफलताले पनि खासै धेरै फरक नपार्ने रहेछ जब चाहिँ नि मस्तिष्क एकदमै ज्यादा पावरफुल हुन्छ, किनभने जुन लेभलमा म त्यति बेला थिएँ अहिले पनि छुइनँ म, त्यो लेभलको मेन्टालिटी मेरो अहिले पनि छैन। एकदमै ज्यादा सार्प थियो त्यतिखेर मेरो दिमाग, किनभने रेकर्ड राख्ने लायकको थियो भनौँ होइन। त्यही भएर खासै धेरै फरक परेन। मैले त्यसबाट सिकेँ अनि त्यसबाट जे जति पनि गल्तीहरू भए त्यसबाट चाहिँ नि मैले सिकेर दोस्रो प्रयास गरेँ।
मानिसले प्रयास गर्नुपर्छ, तपाईँले गर्नुभयो, सफल पनि हुनुभयो। कतिपय प्रयासहरू निरर्थक खेर जाने गर्छन् र मान्छे त्यसपछि डिप्रेसनको शिकार पनि हुने गरेका छन्। त्यस्ता युवाहरूलाई तपाईँले सल्लाह दिनु पर्यो भने के भन्नुहुन्छ?
होइन, यस्तो भयो, युवाहरूको सबैभन्दा मुख्य प्रब्लम के छ भने हाम्रो एजुकेसन सिस्टमले गर्दाखेरि पनि त्यो प्रब्लम आएको हो। वास्तवमा हामीलाई एजुकेसन सिस्टममा चाहिँ कसरी सोच्ने भन्दा पनि के सोच्ने मात्र दिइन्छ। जस्तो एउटा निश्चित कोर्स हुन्छ अनि that course does not increase the quality of your brain, यसले जस्ट एमाउन्ट अफ इन्फर्मेसन मात्र बढाइदिन्छ। अब एमाउन्ट अफ इन्फर्मेसन मात्र बढ्यो भने के हुन्छ भने उसको मानसिकता त्यति धेरै चाहिँ नि दह्रो हुँदैन, त्यति धेरै बलियो हुँदैन। जब पावरफुल माइन्ड हुँदैन नि तब कुनै पनि परिस्थितिको दास बन्छ मान्छे। जस्तो कुनै ठाउँमा विफल भयो, म अघिको क्वेसनमा आएँ, कुनै ठाउँमा विफल भयो ऊ डिप्रेसनमा जान सक्छ। Why? Because his mentality is not strong enough. यदि मेन्टालिटी एकदमै ज्यादा दह्रो हुने हो भने ऊ विफलै भए पनि उसले त्यसबाट केही न केही निकाल्न सक्छ। Creativity comes out of a powerful mind के। तर हाम्रो एजुकेसन सिस्टममा, मैले एजुकेसन सिस्टम फेरि पनि ल्याएँ किनभने I am associated with it होइन। हाम्रो एजुकेसन सिस्टममा माइन्डलाई अथवा भनौँ ब्रेनलाई पावरफुल गराउने टेक्निकहरू सिकाइँदैन। त्यही भएर म युवाहरूलाई के भन्न चाहन्छु भने पहिला ब्रेनलाई पावरफुल बनाउनुहोस्। जस्तो ब्रेनलाई पावरफुल बनाइएन भने के हुन्छ भने नि, we are seeking out for individual solutions of individual problems के। यदि तपाईँ एउटा एउटा प्रब्लमको एउटा एउटा सल्युसन खोज्नुहुन्छ भने त हरेक दिन नयाँ नयाँ प्रब्लम आउँछ नि जिन्दगीमा। त्यो सबै प्रब्लम्सको सल्युसन्स खोज्नुको साटो तपाईँले यदि दिमागलाई बलियो बनाउनुतिर जानुभयो भने के हुन्छ भने, जस्तो रुखको यदि तपाईँले पत्ता काट्नुहुन्छ भने भोलिपल्ट त आउँछ, तर यदि जरैसहित उखालिदिनुहुन्छ भने आउँदैन होइन। सबैभन्दा ठुलो कुरा दिमाग पावरफुल हुनु हो। त्यस पछाडि त जतिसुकै विफलता भए पनि, जतिसुकै अनसक्सेसफुलनेस भए पनि त्यो मान्छे चाहिँ नि डिप्रेसनमा जाँदै जाँदैन।
यात्रा जारी रहन्छ। तपाईँले अघि भन्नुभयो नि आफूले जति बेला अटेम्प्ट गरे वर्ल्ड रेकर्डको लागि त्यति बेलाको जस्तो दिमाग त अहिले पनि छैन जस्तो कुरा आफैले गरिरहनु भएको थियो नि त।
हजुर हजुर, एकदमै एकदमै हजुर।
पावरफुल दिमागको यति धेरै कुरा गरिरहँदाखेरि उमेरसँगै त्यो परिपक्वता घट्दै जान्छ हाम्रो सोच्ने शक्तिमा पनि कि?
होइन, एजले त केही पनि गर्दैन होइन, तर त्यतिखेर म यति धेरै बिजी थिइनँ। म बिहानदेखि बेलुकीसम्म घरमै हुन्थेँ अनि मेरो 11-12 घन्टाको ध्यान साधना हुन्थ्यो। 8 घन्टा त म योगा र आसन र प्राणायाम नै गर्थेँ अनि 3 घन्टा ध्यान गर्थेँ होइन। त्यही भएर त्यो लेभल अफ रुटिनले चाहिँ मलाई मेरो ब्रेन एकदमै ज्यादा शक्तिशाली बनाएको थियो त्यति बेला। तर अहिले त त्यो रुटिन छैन। I'm doing seminars also होइन। म 3 घन्टा ध्यान चाहिँ गर्छु तर अरू धेरै रुटिनहरू छैन मेरो।
जुनले गर्दाखेरि ब्रेन एकदमै ज्यादा पावरफुल हुन्छ। पावरफुल नै छ, तर त्यो लेभलको पावरफुल चाहिँ छैन। तर यसको मतलब यो एकदमै एकदमै एकदमै, किनभने I am sharing my knowledge के।
एकाग्रता अलिकति कम भएको छ भन्न खोज्नुभयो।
मैले त्यो दुईवटा गिनेज वर्ल्ड रेकर्डको सर्टिफिकेट घरको कोठामा ल्याएर झुन्ड्याउँदैमा म कोही पनि हुन्न, but if I share those knowledge होइन, अनि त्यो नलेजबाट, मैले प्राप्त गरेको नलेजबाट यदि कुनै मान्छे चाहिँ आफ्नो जिन्दगीमा अप्लाई गरेर ऊ आफ्नो पढाइमा अथवा जिन्दगीमा सफल हुन्छ भने why not, it's worth it.
Obviously हामीले यति धेरै कुरा गरिरहँदा दर्शकहरू कतिपयले त सोचिरहनु भएको होला कसरी चाहिँ विश्व रेकर्ड कायम गर्नुभयो, के चाहिँ गर्नुभएको थियो भन्ने पनि सोचिरहनु भएको होला।
हजुर हजुर एकदमै।
के के गर्नुभयो, कसरी सफलता हासिल भयो?
मैले त्यो रेकर्डमा सुरुको रेकर्डतिर जाँदाखेरि जुनमा म रेकर्ड ब्रेक गर्न चाहिँ सफल भएको थिएँ, तर रेजिस्टर्ड चाहिँ भएन मेरो नाम। त्यसमा मैले I had to memorize a sequence of 164 colors in an interval 2 seconds. मैले चाहिँ 2 सेकेन्डको इन्टरभलमा 164वटा रङको क्रमलाई सम्झेर आँखामा कालो पट्टी बाँधेर जस्ताको त्यस्तै भन्नुपर्ने हुन्छ।
भनेपछि त्यो कलरको जुन लेखिएको थियो त्यो कसैले हेर्छ, अरू कसैले?
हजुर, लेख्यो भन्दा पनि ल्यापटपमा स्लाइड सोमा देखाइन्छ, प्रेजेन्ट गरिन्छ।
ओके।
अनि मैले त्यो स्लाइड सोमा चाहिँ 2 सेकेन्ड्सको इन्टरभलमा कलरहरू हेरेको भरमा त्यसलाई आफ्नो मेमोरीमा राखेर पछि जस्ताको तस्तै रिकल गर्नुपर्ने हुन्छ, उल्टो सुल्टो र बिचबाट दुवैतिरबाट। अनि दोस्रोमा चाहिँ दोस्रो रेकर्डमा जुनमा म सक्सेसफुल भएँ, त्यसमा चाहिँ मैले 1 मिनटमा 42वटा शब्द अथवा भनौँ 42वटा चिजहरूको क्रमलाई सम्झेर जस्ताको तस्तै भन्नुपर्ने हुन्छ। यसको मतलब त्यो 42वटा चिज मलाई कहाँनिर के हुन्छ भन्ने कुरा पहिला केही पनि थाहा हुँदैन। मलाई एउटा कोठामा बन्द गरेर राखेको हुन्छ, अनि मलाई त्यहाँनिर ल्याइन्छ, ब्लाइन्ड फोल्डेड ल्याइन्छ। अनि जब त्यो ब्लाइन्ड फोल्ड रिमुभ गरिन्छ, मलाई 1 मिनटसम्म टाइम दिइन्छ त्यो हेर्ने। अनि त्यो 1 मिनट हेरेको भरमा मैले त्यो 42वटा अब्जेक्ट्सलाई जस्ताको तस्तै मिलाउनु पनि पर्ने हुन्छ, अनि 1देखि 42सम्म भन्नुपर्ने हुन्छ, 42देखि 1सम्म भन्नुपर्ने हुन्छ। अनि बिचबाट फर इक्जाम्पल 13 नम्बरमा के छ, 27 नम्बरमा के छ भनेर सोद्धाखेरि त्यो पनि भन्नुपर्ने हुन्छ। यही हो मेरो रेकर्ड।
त्यो बेलामा गिनेस बुकका तर्फबाट कोही आधिकारिक व्यक्तित्व पनि आउनुभएको थियो कि तपाईँहरूले भिडियो रेकर्ड गरेर त्यसपछि पठाउनु भयो? किनकि फरक फरक विधि हुँदो रहेछ होइन?
हजुर हजुर, एकदमै एकदमै। पेड एप्लिकेसन र फ्री एप्लिकेसन हुन्छ।
हजुर।
म त्यति बेला चाहिँ त्यति बेला त्यो हैसियतमा थिइनँ कि म पेड एप्लिकेसन सेन्ड गरेर चाहिँ नि गिनेसको रिप्रेजेन्टेटिभ बोलाउँ, त्यही भएर मैले फ्री गरेको, मैले भिडियोहरू रेकर्ड गरेर उता पठाएको हो।
कति समयपछि चाहिँ तपाईँले रिजल्ट प्राप्त गर्नुभयो?
13 मन्थ्सपछि।
13 महिनाको पर्खाइ, त्यो प्रतीक्षाको फल कस्तो हुँदो रहेछ?
हजुर हजुर, त्यो उनीहरूको एकदमै मिठो हुँदो रहेछ, but I was not expecting it. म त अरू नै कुनै रेकर्ड राख्छु भनेर सोचिरहेको थिएँ, मैले एक्सपेक्ट नै गरेको थिइनँ, किनभने प्रायः मान्छेको 3देखि 5 महिनाभित्रमा आउँदो रहेछ। मेरो किन त्यत्रो धेरै लामो टाइम लाग्यो मलाई थाहा भएन। हुन त उनीहरूको हातको कुरा हो, त्यो उनीहरू नै टाइम निश्चित गर्छन् होइन। अनि 13 मन्थ्स पछाडि जब लन्डनबाट मलाई फोन आयो, त्यति बेला म माथि थिएँ आफ्नो कोठामा, अनि फोन आयो मलाई, होइन इमेल आइसकेको रहेछ, मलाई थाहा भएन।
इमेल पनि होइन कि फोनबाट तपाईँलाई रिजल्ट प्राप्त भयो?
अनि फोन आयो, फोन आइसके पछाडि जब म तल ओर्लेँ अनि बुवा आमालाई भनेँ, त्यस पछाडि बुवा आमा जुन खुसीको आँसुले रुनुभयो, त्यो मोमेन्ट त मेरो जिन्दगीको सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट लाग्छ मलाई।
अहिले त विश्व कीर्तिमान कायम गर्ने एउटा होड जस्तो चलिरहेको छ, यसले हामीलाई केही न केही हदसम्म फाइदा अवश्य पनि पुगिरहेको छ।
एकदमै।
तर परिवारमा सोच्ने हो भने अब अलिकति आर्थिक क्षेत्रमा अथवा आर्थिक रूपमा पनि केही कमाइ होस् भन्ने त बुवा आमाको सदैव त्यो इच्छा त हुन्छ नि, छोरोले कमाओस्, छोरीले कमाओस्, उसको जीवन अझ सजिलोसँग अगाडि बढोस् भन्ने हुन्छ।
हजुर हजुर, एकदमै एकदमै।
तर गिनेस बुकमा नाम लेखाउँदाखेरि पैसा हातमा पर्दैन, त्यो कुरा कतिलाई थाहै छैन होइन?
हजुर हजुर
यो भनेको त आफ्नो नाम अनि त्यसपछि आफूले जिन्दगीभरि आफूले केही गरे भने त्यो गर्वका साथ जिउने एउटा कला भनौँ अथवा एउटा विधि पनि हो। तपाईँको बुवामा जुन रुनुभयो तपाईँले भन्नुभयो होइन, पहिलादेखि नै तपाईँले कन्भिन्स गराउनु भएको थियो म यो गर्दैछु, यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने उहाँहरूलाई राम्रोसँग ज्ञान थियो?
हजुर। होइन, मलाई आफैलाई पनि थिएन। मेरो चाहिँ एकदमै चाहिँ नि टर्चरिङ वातावरणमा म 25 वर्षसम्म म घरभित्र बसेँ। यसको मतलब मलाई अरू कसैबाट टर्चर होइन, मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि म टर्चर्ड वातावरणमा थिएँ। I was trying dynamic meditation of Osho. यो तपाईँले ओसोको बारेमा सुन्नुभएको छ भने त्यो डाइनामिक मेडिटेसनको सुरुको 10 मिनटको फेजमा इन्टेन्स एन्ड क्याओटिक ब्रिदिङ गर्नु भनेर भनिएको छ। अनि इन्टेन्स एन्ड क्याओटिक ब्रिदिङबाट चाहिँ दिमाग एकदमै ज्यादा पावरफुल हुन्छ भनेर पनि भनिएको छ। अनि मलाई त्यो पावरफुल दिमाग जसरी भए पनि चाहिएको थियो। अरू योगीहरूले 1 मिनटबाट सुरु गर्दै 10 मिनटसम्म पुर्याउँदो रहेछन् बिस्तारै बिस्तारै। म यति धेरै जिद्दी थिएँ आफ्नो चाहिँ लक्ष्य प्राप्त गर्नको लागि कि मैले सुरु नै दिन 10 मिनट गरिदिएँ। सुरु दिन 10 मिनट गर्दाखेरि मैले एकदमै ज्यादा ह्यामरिङ गर्नुपर्ने हुन्छ, त्यसमा ब्रिदिङलाई एकदमै जोडसँगले फ्याल्नुपर्ने हुन्छ नाकबाट सासलाई। अनि त्यति बेला मेरो नाकबाट रगत पनि आएको थियो 10 मिनट, किनभने कन्टिन्युसली गरेँ मैले।
ओहो।
अनि त्यस पछाडि जब त्यतिखेर मलाई एकदमै धेरै चाहिँ नि बिरामी फिल भयो, त्यतिखेर मैले छोडिदिएँ। अनि भोलिपल्ट बिहानै उठ्दाखेरि मैले के रियलाइज गरेँ भने मलाई एकदमै ज्यादा ज्वरो आएको थियो, हाई फिभर भएको थियो।
अनि अर्को कुरा, मैले मेरो कान सुन्न छोडिसकेको थिएँ। मलाई यो चाहिँ नि नाक, कान, आँखा यो सबैको एक किसिमको कम्प्लिकेटेड कनेक्सन हुँदो रहेछ, मलाई थाहा थिएन, नर्भको कनेक्सन हुँदो रहेछ। अनि भोलिपल्ट जब मैले त्यो थाहा पाएँ त्यतिखेर म पार्सियल डिफनेसको शिकार भइसकेको रहेछु। मैले पार्सियल डिफनेस भन्नुको मतलब म ठुल्ठुलो स्वर सुन्दिनँ थिएँ, एकदमै एकदमै ठुल्ठुलो स्वर मात्र सुन्थेँ, नर्मल स्वर यतिकै बोलेको आवाज सुन्दिनँ थिएँ।
आंशिक रूपमा बहिरोपन भनौँ न। हजुर हजुर।
अनि मलाई एकदमै ज्यादा टेन्सन भयो, एकदमै ज्यादा प्रेसर भयो। त्यतिखेर मैले थाहा पाएँ कि योगा भन्ने कुरा कुनै चक्कु जस्तो हुँदो रहेछ, नाइफ जस्तो। यदि तपाईँले राम्ररी युज गर्नुभयो भने जस्तो एउटा चक्कुले तरकारी पनि काट्छ, मान्छे पनि काट्छ, त्यसलाई तपाईँ युज गर्नुहुन्छ कि मिसयुज गर्नुहुन्छ भन्ने कुरा हो। योगा तपाईँले युज गर्नुभयो भने एकदमै ज्यादा माथि पुर्याइदिन्छ, तर if you misuse it त्यसले तपाईँलाई पछारिदिन्छ। मलाई पछारेको थियो योगाले। अनि त्यतिखेरसम्म मलाई गिनेस बुकको बारेमा केही पनि थाहा थिएन, म अरू नै कुनै एक्स्ट्रा अर्डिनरी काम गर्ने होडमा थिएँ। त्यो सायद म चाँडै नै एकदमै एकदमै।
तपाईँको त्यो कानको पनि त उपचार गर्नु पर्यो होला, कति समय लाग्यो फेरि ठिक हुनलाई?
अनि जब त्यो भयो त्यतिखेर किनभने मेरो मेन्टालिटी त्यति धेरै स्ट्रङ थिएन त्यति बेला। म 2 दिनसम्म यतिकै टेन्सनमा प्रेसरमा थिएँ, यतिकै रोएर बित्यो। जसरी एउटा नर्मल मान्छेलाई हुन्छ त्यसरी नै मलाई पनि भयो, टर्चर्ड वातावरण थियो। त्यस पछाडि मैले तेस्रो दिनबाट मैले के सोचेँ भने ठिकै छ मेरो कान बिग्रियो, जुन योगाले मेरो कान बिगारेको थियो त्यही योगालाई म सिस्टमेटिकली गरेर मेरो कान फेरि बनाउँछु भनेर मलाई त्यतिखेर कतै जानु कसैको हेल्प लिन पनि सान्दर्भिक लागेन, किनभने यो अरू कसैले पनि बनाउन सक्दैन जस्तो लाग्यो मलाई। अनि तेस्रो दिनबाट मैले 4 बजे उठेर 12 बजीसम्म योगा गर्न थालेँ। त्यसमा 3 घन्टा अनुलोम विलोम प्राणायाम नै गर्थेँ, 1 घन्टासम्म कपालभाती प्राणायाम गर्थेँ, आधी घन्टासम्म सर्वाङ्गासन गर्थेँ। सबैको लेभल पनि मैले बढाइदिएँ, सबैको टाइम पनि बढाइदिएँ। 2 बजीतिर खाना खान्थेँ अनि 3 घन्टा ध्यान गरेर सुत्थेँ। यो जब 3 महिनासम्म गरेँ मैले, यसमा मैले ल अफ एट्र्याक्सनको सिद्धान्तदेखि लिएर स्वेट मारनको सिद्धान्तदेखि लिएर एन्थोनी रबिन्सको सिद्धान्तदेखि लिएर एनएलपीदेखि लिएर ओसोको सिद्धान्तदेखि लिएर रमना महर्षिदेखि लिएर श्री श्री रविशङ्करको सिद्धान्तदेखि लिएर सबै थोक ट्राई गरेँ, किनभने मलाई जसरी भने यो कान बनाउनु थियो, गिनेस बुकमा नाम लेखाउनु थिएन, कान बनाउनु थियो मलाई। त्यो 3 महिनाको त्यो निरन्तर त्यो साधना पछाडि मैले के फाइन्ड आउट गरेँ भने मेरो कान मात्र नर्मल भएको थिएन, मेरो दिमाग यति धेरै सार्प भएको थियो कि त्यस पछाडि हो मैले एक पछाडि अर्को विश्व रेकर्ड राखेको।
योगाबाटै ठिक हुनुभयो, तपाईँले अस्पताल धाउनु भएन।
एकदमै एकदमै धाइनँ।
कति अचम्मको। त्यति बेला अब तपाईँले सुत्ने शैली आफ्नो बताउनु भयो, खाने शैली सबै फरक भयो नि त, सामान्य व्यक्तिभन्दा, सामान्य छोराछोरीभन्दा फरक हुँदाखेरि त बुवा आमालाई केही हदसम्म चिन्ता पनि भयो होला।
हजुर हजुर हजुर। बुवा आमालाई जुन लेभलको प्रेसर थियो त्यति बेला, म त्यति बेला एकदमै ज्यादा मलाई हेर्दै पनि आफूलाई एकदमै ज्यादा टर्चर हुन्थ्यो, किनभने मेरो कारणले भइरहेको थियो। उहाँहरूलाई दुईतिरबाट प्रेसर थियो, एकतिर सोसाइटीको प्रेसर थियो, अर्कोतिर मेरो प्रेसर थियो। किनभने छोरा मान्छे 25-25 वर्षसम्म घरभित्र बसेर के गर्दैछ, यो सोसाइटीको एउटा नर्मल क्वेसन होइन, बा डिप्रेसनमा छ, बा साइकोलोजिकल प्यासन भएर चाहिँ नि कतै बाँधेर राखेको छ कि पागल भएर बसेको छ कि के गर्दैछ त एउटा छोरा मान्छे।
तपाईँ निस्किँदै निस्किनुहुन्न थियो,
म निस्किँदै निस्किन थिएँ, किनभने म कलेज त जान्न नै थिएँ, किनभने म सबै कुरा म घरमै पढेर सक्थेँ।
एक्जाम त दिन जानुहुन्थ्यो फेरि।
एक्जाम दिनको लागि म 1 महिना मात्र पढ्थेँ, 1 महिनाको प्रिपेरेसन हुन्थ्यो। अनि 25 इयर्ससम्म मलाई खासै कसैले पनि देखेन मेरो घर बाहिर, मेरो आफन्तदेखि लिएर त्यहाँनिर चोक, मेरो हस्पिटल चोकमा बस्थेँ म, मेरो घर हो त्यहाँ। अनि कसैले पनि देखेन, उहाँहरूलाई दुईतिरबाट प्रेसर थियो। अब कलेज पनि जाँदैन, बाहिर पनि निस्किँदैन, जब पनि गरेको छैन, 25 इयर्स भइसक्यो, घरभित्र बसेर के गरिरहेको छ थाहा छैन होइन। तर पनि उहाँहरूले मलाई त्यो प्रेसरमा पनि विश्वास गर्नुभयो, त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा भयो।
चाडपर्वका बेला आफन्तकोमा आमा बुवा जाँदा पनि तपाईँ कहिले जानु भएन?
जान्न थिएँ।
त्यो कति वर्षको उमेरदेखि 25 वर्षको उमेरसम्म तपाईँको त्यस्तो बानी रह्यो?
म सानैदेखि नै इन्ट्रोभर्ट हो हुनु चाहिँ होइन, म घरभित्रै बस्न रुचाउँथेँ सानैदेखि नै, एकान्त प्रेमी थिएँ। तर त्यो 21, लगभग 21देखि 25सम्म भयो। त्यो 3 महिना त झन् म एक सेकेन्ड पनि निस्किनँ घरबाट बाहिर, किनभने मलाई कसैले बहिरो भनेको अथवा चाहिँ नि मलाई बहिरो भनेर खिल्ली उडाओस् भन्ने त्यो मलाई चाहिँ नि त्यो म सोच्न पनि सक्दिनँ थिएँ, त्यही भएर म घरबाट बाहिर निस्किनँ। अनि त्यतिखेर मलाई मेरो बुवा आमालाई भने पनि मान्छेहरूले छोरा पागल भयो, यस्तो भयो उस्तो भयो, डिप्रेसनको शिकार छ, किन निकाल्दैनौ छोरालाई बाहिर भनेर त्यो लेभलको टेन्सन पनि भयो। हरेकपल्ट म तल आउँदाखेरि किचनमा खाना खाना आउँदाखेरि 2 बजे खाना खाना आउँदाखेरि हरेक दिन मेरो आमा रोइराख्नु भएको हुन्थ्यो। आफ्नो कारणले आफ्नो आमा रोइरहेको देख्दाखेरि एकदमै ज्यादा टर्चर हुँदो रहेछ, त्यसले मलाई अझै पनि सताउँछ त्यो हेर्दाखेरि। त्यतिखेर म आमालाई के भन्थेँ भने ठिकै छ आमा, अहिले तपाईँको छोरालाई हेरेर चाहिँ मान्छेहरूले अहिले तपाईँको छोरालाई पागल भन्दैछन्, तर म तपाईँको हातमा हात समातेर कसम खान्छु आमा कि कुनै दिन जुन समाजले तपाईँको छोरालाई पागल भन्दैछ कुनै दिन त्यही समाजले तपाईँको छोरालाई जिनियस भन्नेछ। म त्यो गरेर देखाउँछु, के गर्छु मलाई थाहा भएन, तर एक न एक दिन म तपाईँलाई प्राउड फिल गरेर देखाउनेछु। आमाको आँसु जिन्दगीमा सबैभन्दा ठुलो मोटिभेटिङ फ्याक्टर हुँदो रहेछ। त्यति बेला आमा जब पीडाको आँसुले रुनुहुन्थ्यो त्यति बेला चाहिँ मेरो मनमा एक किसिमको इख पलाएको थियो, म समाजलाई केही गरेर देखाउँछु भन्ने। अनि भनिन्छ नि इख बिनाको मान्छे र बिख बिनाको सर्प काम लाग्दैन।
त्यतिखेर एकदमै धेरै इख्पा लाग्थ्यो मेरो मनमा, केही न केही त गर्नु नै थियो। अनि
आमालाई त त्यति बेलाको अर्पण आफ्नो छोरो र अहिलेको छोरोमा त धेरै भिन्नता पाइसक्नु भएको छ उहाँले, होइन?
हजुर, एकदमै एकदमै हजुर।
तर त्यो रोइरहेको आमा अहिले कतिको हाँस्नुहुन्छ?
अहिले पनि रुनुहुन्छ तर गर्वको आँसु रुनुहुन्छ। जब उहाँले मेरो फेसबुकको पेजमा हेर्नुहुन्छ, मान्छेहरूले राम्रो राम्रो कमेन्ट गरेको, मान्छेहरू कतिजना मेरो घरसम्मै पुग्नुहुन्छ मलाई फलो गर्दै गर्दै, अनि जुन लेभलको रेस्पेक्ट, जुन लेभलको माया म मेरो चाहिँ वेल विसर्सहरूबाट पाइरहेको हुन्छु, त्यो देख्दाखेरि अहिले पनि आमा रुनु त हुन्छ तर गर्वको आँसुले रुनुहुन्छ। त्यो फेरि अर्कै मोटिभेटिङ फ्याक्टर हुँदो रहेछ।
अब पनि त आमाका त कति सपना होला छोरालाई लिएर, अरू पनि आमाको इच्छाहरू पुरा गर्नु बाँकी होला।
हजुर हजुर। होइन, मलाई आमाले कहिले पनि आफ्नो इच्छाहरू अथवा सपनाहरू कहिले पनि लाद्नु भएन। मेरो बुवा अथवा आमाले जे गर्छस् गर तर राम्रो मान्छे बन्नु भन्नुहुन्थ्यो पहिल्यैदेखि नै, सानैदेखि नै। बरु नपढे नपढ्नु तर पढेर पनि खराब व्यक्ति भइस् भने सफल व्यक्ति होइन, जेसुकै गर्नु तर एउटा असल व्यक्ति बन्नु। कसैले पनि जिन्दगीमा चाहिँ नि पैसा कमाएर पनि केही हुनेवाला छैन, इज्जत चाहिँ कमाउनु भनेर भन्नुहुन्थ्यो सानैबाट नै। त्यही भएर मलाई त्यो मेरो यस्तो यस्तो इच्छा छ, मेरो यस्तो यस्तो सपना छ, तैँले यस्तो बनाएर देखाउनुपर्छ भन्ने त्यस्तो कहिले पनि भएन। मलाई टोटल फ्रिडम थियो। So I feel that my mother and father are the best mother and father in the world. हुन त सबैजनालाई त्यस्तै लाग्छ होला होइन, तर मेरो लागि त साँच्चै बेस्ट नै हुनुभयो।
तपाईँ अहिले मास्टर्स गर्दै हुनुहुन्छ, बिचमा तपाईँले केही समय पढाइ पनि छोड्नुभयो।
हजुर हजुर, एकदमै। किनभने त्यतिखेर मलाई जुन लेभलमा अप्रोच गरिन्थ्यो सेमिनार्सहरू, क्लासेसहरूमा, मैले टाइम नै दिन पाइनँ।
यो स्मरण शक्ति बढाउनकै लागि भनेर अझ विद्यार्थीहरू धेरै छन् तपाईँको फ्यान पनि, कुरै गर्ने हो भने कतिले तपाईँलाई लेटर पठाइरहनुहुन्छ होइन, भेट्नको लागि कति इच्छा व्यक्त गर्नुहुन्छ।
हजुर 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 हजुर,
एक किसिमले अब तपाईँ सेलिब्रिटी जस्तो भइसक्नु भएको छ। सेमिनारहरूमा जाँदाखेरि उनीहरूको मेन सोच्नलाई र त्यो सम्झन चाहने कुराहरू के हुन्छ, पढेकै कुरालाई नै बढी फोकस गरेको पाउनुहुन्छ हाम्रा युवा शक्तिले?
एकदमै एकदमै। सबैलाई चाहिँ नि कोर्स कसरी छिटै सक्ने, छिटै मेमोराइज गर्ने भन्ने दुविधा हुन्छ। अनि सबैभन्दा ठुलो क्वेसन भनेको how to increase concentration power विद्यार्थीको। किनभने विद्यार्थीको मेन प्रब्लम के हो भने पढ्दाखेरि अरू सबैतिर ध्यान जान्छ तर पढाइमा जाँदैन। यही हो नि त प्रब्लम, हामी सबैजनाले फेस गरेको प्रब्लम यही हो।
हो,
यो प्रब्लम किन भयो भने किनभने सानैबाट नै हामीले के सिकायो भने concentrate on your work, concentrate on your studies, concentrate on whatever you do भनेर सिकायो, बट how to concentrate कसैले पनि सिकाएन होइन।
तपाईँले त्यही सिकाइरहनु भएको छ।
How to develop concentration power कसैले पनि सिकाएन। म त्यही सिकाइरहेको हुन्छु। ध्यान गरेर, ध्यान दिएर पढ, ध्यान दिएर बाटोमा हिँड, जे गर्छौ ध्यान दिएर गर भनेर भनियो, तर ध्यान कसरी गर्ने कसैले पनि सिकाएन। यसको मतलब जब टिचरले चाहिँ यहाँनिर ध्यान दिएर हेर भनेर भनिरहेको हुन्छन्, त्यतिखेर विद्यार्थीले भित्र के गर्नु गर्नु उसलाई आफैलाई पनि थाहा हुँदैन। म ध्यान दिन्छु, म ध्यान दिन्छु, म ध्यान दिन्छु भन्दा त ध्यान दिएको भएन, किनभने ऊ त्यही सेन्टेन्समै विचार गरिरहेको छ, ध्यान दिइरहेको छैन। बेसिक कुरा नै विद्यार्थीको ब्रेन पावरफुल बनाउनु हो। म त अहिले त्यही गर्दैछु।
के गर्नुपर्छ थोरै हामीलाई पनि अलिकति सिकाइदिनुहोस् न।
मेडिटेसन त एकदमै ज्यादा मस्ट हुन्छ, किनभने साइन्टिफिकली नै प्रुभ भइसकेको छ कि meditation actually increases the grey matter in your brain होइन। ग्रे मेटर नै बढाइदिन्छ ब्रेनको। यसको मतलब इन्टेलेक्चुअलिटी त त्यत्तिकै नै बढ्छ, इन्टेलेक्ट त्यत्तिकै नै बढ्छ। मेडिटेसनको साथसाथै एरोबिक एक्सर्साइजेसहरू गर्नु पऱ्यो होइन, अनि ब्रेन फुड्सहरू खानु पऱ्यो। मैले अहिले के देखेको छु भने समस्या अहिलेको युवा पुस्ताको चाहिँ खाजा नै मोमो, समोसा, कोल्ड ड्रिङ्क हुन्छ होइन। यस्तो खाजाले तपाईँलाई यहाँनिर एसिटाइल कोलिन रिलिज गराउँदैन, डोपामाइन रिलिज गराउँदैन, जुन ब्रेनको लागि चाहिने हो नि त्यही खानुपर्ने हुन्छ। यो कुरा कस्तो भयो भने
त्यही भएर पनि तपाईँ शाकाहारी हुनुहुन्छ।
म शाकाहारी नै हो, किनभने मेरो चार पुस्ता शाकाहारी होइन, म प्रणामी हो वास्तवमा, कृष्ण प्रणामी धर्ममा बिलङ गर्छु। अनि मलाई त्यही कारणले गर्दाखेरि नि एकदमै सजिलो भयो। खानपिन यदि जब नराम्रो हुन्छ भने तपाईँको ब्रेन राम्ररी चल्न पाउँदैन। एउटा पेट्रोलबाट चल्ने बाइकलाई तपाईँ डिजलबाट चलाउन खोज्नुहुन्छ भने कसरी चल्छ त? चल्दैन।
खानेकुरामा ध्यान दिनु पर्यो।
एकदमै खानेकुरामा ध्यान दिनु पर्यो, तपाईँले मेडिटेसनमा ध्यान दिनु पर्यो, एरोबिक एक्सर्साइजेसमा ध्यान दिनु पर्यो।
एक
म किन एरोबिक एक्सर्साइज भन्दैछु भने यदि तपाईँले एरोबिकमा ध्यान दिनुहुन्छ भने सुरुको फर्स्ट 3 इनिसियल लेटर्समा एयर छ। त्यस्तो एक्सर्साइजेस जुन एक्सर्साइजेस गर्दाखेरि तपाईँको लङ्समा ज्यादाभन्दा ज्यादा एयर छिर्छ, अक्सिजन छिर्छ। अनि हाम्रो ब्रेनको सबैभन्दा इम्पोर्टेन्ट खुराक भनेको अक्सिजन हो। यदि तपाईँको ब्रेन अक्सिजनेट भएन भने तपाईँको ब्रेन शक्तिशाली हुँदैन। त्यही भएर त मेडिटेसन गर्ने मान्छे, प्राणायाम गर्ने मान्छेको ब्रेन एकदमै ज्यादा शक्तिशाली हुन्छ। तर जब हामी प्राणायाम गरिरहेको मान्छेलाई हेर्छौँ तब हामीलाई पागल पागल जस्तो लाग्छ। हाम्रो समाज नै यस्तै छ, के गर्नु?
त्यसो भए तपाईँले सेमिनारमा पनि त्यहाँ योगा सिकाउनुहुन्छ, एरोबिक्स सिकाउनुहुन्छ।
एकदमै एकदमै प्राणायाम सिकाउँछु, मेडिटेसन सिकाउँछु। अनि there are some techniques, एकदमै ज्यादा स्मार्ट टेक्निक्स हुन्छ। जस्तो हिस्ट्री डेट्स मेमोराइजेसनको लागि चाहिँ नि मेजर सिस्टमहरू हुन्छ। मेरो विद्यार्थीहरूले एकदमै ज्यादा राम्रो गरिरहेको छन्, एकदमै अमेजिङ आउटपुट देखाइरहेको छन्।
पनि हेर्नुभएको छ होला सायद। पाई डिजिट मेरो एकजना विद्यार्थीले 2000वटा पाई डिजिट जस्ताको तस्तै उल्टो सुल्टो दुवैतिरबाट भन्न सक्छ, त्यो आफैमा एउटा अमेजिङ फ्याक्टर हो।
त्योहरू हेर्दाखेरि त अब कस्तो पनि लाग्छ भने अर्पण शर्माका स्टुडेन्टहरूले पनि छिट्टै अब विश्व रेकर्ड कायम गर्न सक्छन्।
हजुर, राखेँ भने मलाई एकदमै ज्यादा ठुलो गर्वको कुरा हुन्छ। That will be a huge pride for me.
अब हामीले खाने शैलीको कुरा गऱ्यौँ, त्यो मात्र नभएर तपाईँले अब स्कुलमै साना साना, अब जस्तो मेरै पनि घरमा बच्चा बच्ची छन् होइन, बच्चा बच्चीले पढ्दाखेरि पनि हामीले ए यसरी पढ्ने भन्दा पनि त्यसलाई चित्रको शैलीबाट अझ अझ बुझाउन सक्छौँ भन्ने किसिमले पनि तपाईँले सेमिनारहरूमा आइडिया दिनुहुँदो रहेछ होइन।
हजुर हजुर, एकदमै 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 हजुर,
हामीले घोकन्ते विद्यालाई बढी फोकस गरिरहेका हुन्छौँ, हामी त्यहीबाट आयौँ, त्यही भएर हामीले आफ्नो बच्चा बच्चीलाई पनि त्यस्तै सिकाइरहेका छौँ, त्यसमै परिवर्तनको आवश्यकता छ।
हो हजुर हजुर। किनभने किन परिवर्तनको आवश्यकता छ भने जुन साइन्स किताब फर इक्जाम्पल एउटा मात्र लिएँ मैले, एसइईमा जुन साइन्स किताब एक वर्षभरि पढिन्छ अनि त्यही पनि एक्जाममा बिर्सिन्छ नि विद्यार्थीहरू, त्यो त 15-20 दिनमा पेज नम्बरसहित याद आउँछ यदि टेक्निक लगाएर पढ्ने हो भने। म त्यही त गरिरहेको छु नि। यदि चित्रमा ढालेर, अनि चित्रमा ढाल्ने मात्र पनि होइन, हामीलाई चित्रमा ढाल्नुपर्छ, कहानी बनाएर पढ्नुपर्छ भनेर पनि भनियो, तर क्वालिटी कहानी कसरी बनाउने त? How to read नै सिकाइएन क्या हामीलाई, रिड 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 मात्र भनियो, कसरी पढ्ने त कसरी पनि सिकाएन। त्यही भएर कहानी बनाउने मात्र होइन, त्यसलाई मेजर सिस्टमबाट, मेमोरी प्यालेसबाट, निमोनिक्समा केही यस्तो साइन्टिफिक चाहिँ नि फाइन्डिङ्सहरू भएको छ अथवा भनौँ साइन्टिफिक तरिकाहरू छन् जुनबाट चाहिँ कुनै पनि कुरालाई एकदमै सरल तरिकाले र छिटो याद गर्न सकिन्छ।
तपाईँको यो त भयो, अहिले प्रोफेसनल्ली पनि तपाईँ यही सिकाइरहनु भएको छ होइन, बिहानदेखि बेलुकासम्म तपाईँलाई फुर्सद पनि त्यति छैन, यद्यपि फेरि टिकटकमा पनि समय निकाल्नुहुन्छ, गीत गाउनमा पनि त्यत्तिकै समय निकाल्नुहुन्छ, फेसबुक पनि चलाउनुहुन्छ, किनकि अहिलेको जमाना सोसल मिडियाको पनि छ, त्यसको पनि केही न केही एउटा चलाउन जान्ने मात्र होइन कि त्यसमा पनि एक्टिभ हुँदाखेरि केही न केही फाइदा हुन्छ भनौँ।
हजुर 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 हजुर
गीत गाउनुहुन्छ तपाईँ, मनपर्छ गीत गाउन?
हजुर, मनपर्छ गीत गाउन, तर आज चाहिँ I'm so sorry, अडियन्सलाई म सरी भन्न चाहन्छु जो जसले मलाई हेर्दै हुनुहुन्छ। मलाई एकदमै ज्यादा चाहिँ नि रुगाखोकी लागेको छ अहिले चाहिँ, अहिलेको कन्डिसनमा चाहिँ। तर मेरो चाहिँ नि प्यासन हो भनौँ न गीत गाउनु, म गीत गाइरहेको हुन्छु।
गायक बन्ने लक्ष्य छ कि छैन?
लक्ष्यभन्दा पनि मेरो गीत रेकर्ड चाहिँ भइसकेको छ, तर मैले टाइम दिन पाएको छैन भिडियो सुटको लागि। मेरो फर्स्ट गीत चाँडै नै आउँछ, केही महिनाभित्रमा आउँछ।
तर तपाईँ आज रुगा लागेको कारण त्यो एउटा बहानाले गर्दाखेरि पन्छिन त पाउनुहुन्न, किनकि स्वर जस्तो भए पनि हामी थोरै त्यो गीत अलिकति सुनौँ न त।
हजुर, म सेमिनारमा गाउँदा चाहिँ मेल फिमेल दुइटैबाट गाउँछु, तर आज सायद त्यो पोसिबल नहोला। मेल, हजुर हस्, म मेलमा मात्र गाउँछु है त।
If possible भयो भने मैले त्यो अनुरोध पनि गरेँ तपाईँलाई।
यदि उहाँहरूलाई हेर्न मन छ भने उहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, मैले फिमेल भोइसमा गाएको एउटा ट्राई गर्छु है त। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
अब हामीले कहिले तपाईँको म्युजिक भिडियो हेर्न पाउने, अनि त्यो म्युजिक भिडियोमा आफै खेल्नुहुन्छ कि खेल्नुहुन्न, के छ प्लान?
म आफै नै खेल्छु होला, मलाई थाहा भएन, कुनै प्रि प्लान छैन त्यस्तो त्यो टपिक अथवा भनौँ त्यो फर्मेट। मलाई आफैलाई पनि थाहा छैन कहिले आउँछ, तर केही महिनाभित्रमा आउँछ।
लेडिजको भोइसमा हामीले सुन्न नपाउने त्यसो भए आज प्रयासमा।
आज सायद म प्रयास गर्न सक्दिनँ होला, किनभने मेरो मेल भोइस नै यति धेरै बिग्रिरहेको छ।
जस्तो तपाईँले गर्नुभएको एउटा काम भयो, विश्व कीर्तिमानी पनि भयो होइन, अनि दमकमा तपाईँले एउटा होटलमा इभेन्ट गरेर यो सफलता हासिल गर्नुभएको हो।
एकदमै हजुर।
त्यसपछि यही विषय, यही क्षेत्रलाई अगाडि बढाउनु भयो, यहाँसम्म आइसक्नु भएको छ। तपाईँ जस्ता अन्य व्यक्तिहरू पनि कति जति छन् नेपालमा?
मेमोरी सेमिनार्स गर्नेहरू त धेरै नै हुनुहुन्छ, तर उहाँहरू चाहिँ नि जस्तो उहाँहरूको चाहिँ जस्तो महिनामा एक दिनमा कुनै स्कुलमा गएर गर्ने अथवा चाहिँ नि 3 महिनामा अथवा वर्षमा एक दिन गर्ने त्यस्तो हुनुहुन्छ। मैले यसरी गरेको चाहिँ मैले देखेको छैन अरू कसैलाई।
हामीले अब अघि पनि भनिसक्यौँ, पढाइको शैली अलिकति परिवर्तन गरौँ, सुत्ने खाने शैली पनि अलिकति परिवर्तन गरौँ भने अलिकति भए पनि जे बिर्सिराखेका छौँ त्यो कुराहरूलाई सम्झन अलिकति सहयोग होला भन्ने कुराहरू त गऱ्यौँ।
एकदमै।
रोग पनि कतिपय यस्ता छन् जसले बिर्सिने हुन्छ मान्छेहरू, उमेरसँगै पनि हुने हुन्छ होइन।
अल्जाइमर्स। हजुर हजुर
अझ युवा अवस्थामा पनि कतिपय व्यक्तिहरू धेरैभन्दा धेरै बिर्सिने त्यो एउटा रोगको शिकार जस्तो भइरहेका छन्। रोग हो अथवा त्यो केही उनीहरूको त्यो व्यस्तताको कारण त्यस्तो भइरहेको छ। चाबी एउटा ठाउँमा राख्यो भने बाइककै चाबी पनि राखेको ठाउँ भुल्ने होइन। अनि आफूले भोलि म यहाँ जान्छु भनेर योजना बनाइरहेको हुन्छ, त्यो समय क्रस भइसकेको हुन्छ, उनीहरूले ओहो मैले यो बिर्सेँ, त्यो के कारण हुन्छ?
हजुर हजुर। यस्तो हुन्छ, मेमोरी पावर पनि दुई किसिमको हुन्छ, एउटा नेचुरल मेमोरी पावर हुन्छ र अर्को artificial memory power. Artificial memory पावरलाई टेक्निकद्वारा वृद्धि गर्न सकिन्छ। फर इक्जाम्पल तपाईँलाई कुनै हिस्ट्री डेट याद आएन, फर इक्जाम्पल कुनै मान्छेको मृत्यु चाहिँ 1831मा भएको थियो, 1831 माघ 1मा भएको थियो, यो तपाईँलाई याद आएन। यसलाई याद गराउनको लागि केही निमोनिक्स, आर्टिफिसियल ट्रिक्सहरू हुन्छ। तर नेचुरल मेमोरी पावर भनेको कस्तो भने अघि जुन तपाईँले चाबीको कुरा गर्नुभयो, त्यो नेचुरल मेमोरी पावर बढाउनको लागि चाहिँ मेडिटेसन अथवा भनौँ एरोबिक एक्सर्साइजेसहरू अनि प्राणायामहरू, योगा एकदमै ज्यादा काम लाग्दो हुन्छ। अनि यस्तो पनि होइन कि तपाईँको मेमोरी पावर नराम्रो नै छ, मेमोरी पावर वास्तवमा सबैजनाको राम्रो हुन्छ, तर रिकलिङ पावर हुँदैन। अनि recalling power is more important than memory power. हामीलाई त्यो मान्छेको नाम त्यति बेला देख्दाखेरि याद आउँदैन, तर राति सुत्दाखेरि याद आउँछ, त्यो मान्छेको नाम त यो पो थियो होइन।
हो,
त्यो सामान पनि त्यति बेला भेटिँदैन, तर अर्को सामान खोजेको बेला त भेटिन्छ। विद्यार्थीलाई एक्जाम हलमा त्यो क्वेसनको एन्सर एक्जाम हलमा आउँदैन, तर जब बाहिर निस्किन्छ नि त्यही विद्यार्थीलाई आइरहेको हुन्छ। यसको मतलब हामीले इन्फर्मेसन त राख्यौँ तर व्यवस्थित तरिकाले राख्न जानेनौँ। यसको मतलब सिस्टमेटिक तरिकाले यदि इन्फर्मेसनलाई राख्ने हो भने, त्यही अघिको चाबीको कुरामा यदि सिस्टमेटिक तरिकाले चाहिँ नि मेमोराइज गर्ने हो भने हामीलाई जे पनि याद आउँछ।
त्यसो भए आफ्नो बानी बेहोरालाई नै अलिकति परिवर्तन गर्नु पर्यो।
एकदमै एकदमै परिवर्तन गर्नु पऱ्यो। अनि अहिलेको मानसिकता अहिले मैले के देखेको छु भने सबैजना नै पास्ट कि त फ्युचरमा बाँचिरहेको छन्। यसरी बाँचेर हुँदैन, तपाईँले प्रेजेन्ट मोमेन्टमा बाँच्नुपर्ने हुन्छ। प्रेजेन्ट मोमेन्टमा बाँच्नु भएन भने तपाईँ कुनै पनि कुरामा सफल हुनुहुन्न। जस्तो त्यो चाबी राख्दैछु भन्ने मान्छेलाई कन्सियसनेसमै छैन कि, जस्तो यो हात कति बेला आफ्नै हात है, कति बेला पकेटमा पस्छ, कति बेला निस्किन्छ, कति बेला त्यो हातले के गरिरहेको हुन्छ। सानोमा के हुन्थ्यो भने हामी चाहिँ नि पेन्सिल युज गरिरहेको बेलामा, सानोमा पढ्ने बेलामा पेन्सिल युज गरिरहेको हुन्थ्यौँ, अनि इरेजर बेला बेला चाहिरहन्थ्यो होइन, इरेजर हराउँथ्यो। त्यो इरेजर खोज्नको लागि हामी पुरै बेडभरि सबै कोठाभरि खोज्थ्यौँ, तर कहीँ भेटाउँदैन थियौँ, किनभने अर्को हातमा हुन्थ्यो त्यो इरेजर। खोइ त कन्सियसनेस होइन। यो चेतना चाहिँ हुनु पऱ्यो। यो चेतना वृद्धि गर्ने काम तब मात्र हुन्छ जब तपाईँ प्रेजेन्ट मोमेन्टमा बाँच्न थाल्नुहुन्छ। गौतम बुद्धले पनि आखिरमा त भन्न खोज्नुभएको कुरै यही हो नि, जब तपाईँ प्रेजेन्ट मोमेन्टमा बाँच्नुहुन्छ तब त दिमाग यति धेरै सार्प हुन्छ, because I felt it, मैले मेरो पर्सनल एक्सपिरियन्सबाटै भन्ने हो सबै कुरा। यति धेरै सार्प हुन्छ कि जुन कुरामा तपाईँ कन्सन्ट्रेटेड हुनुहुन्छ त्यहाँ मात्र तपाईँको ध्यान जान्छ, अरू कतै पनि जाँदैन। त्यस पछाडि त मेमोरी पावर आफै बढिहाल्छ नि।
वर्तमानमा बाँचिरहेका छैनौँ त्यसो भए हामी।
एकदमै एकदमै कोही पनि बाँचिरहेको छैन। 99.99% मान्छे वर्तमानमा बाँचिरहेको छैन। यदि वर्तमानमा बाँच्ने हो भने त्यो लेभलको स्ट्रेस, त्यो लेभलको डिप्रेसन, त्यो लेभलको साइकोलोजिकल पेसेन्ट नै हुने थिएनन् मान्छेहरू। किनभने तपाईँ पत्याउनुहुन्न होला, more than 50% of USA residents are using anti depressant medicines. यसको मतलब आधीभन्दा ज्यादा जनसङ्ख्या त पागल भइरहेको छ त होइन। विश्वको आधीभन्दा ज्यादा जनसङ्ख्या यदि चाहिँ नि पागल भइरहेको छ भने विश्व कतातिर जाँदैछ त?
अब हामीले फेरि त्यो डिप्रेसनको औषधि खाने सबैलाई पागलको संज्ञा दिँदा उहाँहरूलाई चित्त पनि दुख्न सक्छ होइन। डिप्रेसन पनि फरक फरक हुन्छ।
होइन, यस्तो मैले भन्नु खोजेको त्यो पनि एक किसिमको पागलपन हो। मैले भन्नु खोजेको जस्ट पागलपनको लेभल हुन्छ नि, जस्तो नर्मल भन्दा त त्यो त अर्कै कुरा भयो नि त।
हो हो हो,
मैले पागल उहाँहरूलाई त्यो सोसाइटीले जुन लेभलको पागल भन्छ मैले त्यो पागलपन भनेको होइन। त्यसलाई पनि एउटा साइन्सले, मेडिकल टर्मले चाहिँ त्यसलाई पनि पागलपन नै भन्छ नि त। मैले त्यो लेभलमा भनेको मेडिकलले।
हजुर हजुर
त्यही भएर हामीले चाहिँ नि त्यो नर्मल ब्रेनसम्म नै पुग्नु छ क्या। एक्स्ट्राअर्डिनरीको त कुरै छोडौँ, पहिला हामीले यो तल्लो लेभलबाट हामीले यो नर्मलसम्म चाहिँ पुग्नु छ। मान्छेको दिमाग नर्मल नै छैन क्या। यसलाई यसरी बुझौँ न, suppose you are born like this होइन, अनि अहिलेसम्म तपाईँको हात यस्तै नै छ।
हजुर,
तपाईँ यस्तो हुनुको अनुभव कुनै दिन थाहा पाउनुहुन्छ? यदि तपाईँको कहिले भएन भने यो जुन स्ट्रेस छ नि, यो त स्ट्रेस हो नि त होइन, तर यो सधैँ भइराख्यो भने तपाईँलाई यो नर्मल लाग्न थाल्छ, हो कि होइन?
बानी भइसक्छ।
बानी भइसक्छ, यो नर्मल लाग्छ, यो स्ट्रेस हो। जुन दिन तपाईँको हात यस्तो हुन्छ नि, त्यो दिनबाट तपाईँ थाहा पाउनुहुन्छ कि यो भनेको स्ट्रेस हो। अहिलेसम्म हाम्रो ब्रेन यस्तो भएको छैन, हाम्रो ब्रेन सधैँ यस्तो छ, अनि हामीलाई यो नर्मल लाग्छ। मेरो बुवाको पनि यस्तै थियो, आमाको पनि यस्तै थियो, मेरो टिचरहरूको पनि यस्तै थियो, पुरै समाजको यस्तै थियो, मेरो पनि यस्तै छ, म पनि नर्मल हो भने होइन, यो नर्मल होइन, यो एबनर्मल हो। यसलाई तपाईँले यसरी खोल्नुपर्ने हुन्छ, दिमाग पहिला खोल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि त क्रिएटिभिटी, सक्सेसफुल अनि जे जति पनि हामी ब्रेनको कुरा गर्छौँ, सबै थोक त कन्सन्ट्रेसन पावर, मेमोरी पावर, त्यसरी त सबै थोक आफै हुन्छ नि। तपाईँको ब्रेनै यस्तै छ, कसरी यस्तो हातले हेर्नु न, केही पनि रिसिभ गर्न सक्दैन, न खुसी न शान्ति, केही पनि रिसिभ गर्न सक्दैन क्या यस्तो हातले।
त्यसपछि खुसी रहन पनि एउटा बहाना मिल्छ।
हात पहिला यस्तो हुनु पऱ्यो अनि मात्र रिसिभिङ मोडमा हुन्छ होइन। यस्तो हातले कसरी रिसिभ गर्छ त? त्यही भएर पहिला ब्रेन खोल्नुपर्ने हुन्छ।
त्यसो भए त योगा, अध्यात्म, ध्यान, अभ्यासबाट भनेको मनको शान्ति हो। मनको शान्ति भयो भने दिमागमा शान्ति पुग्छ र दिमाग अलिकति तेज हुन जान्छ।
हजुर हजुर। यसलाई अझै राम्ररी बुझौँ। गौतम बुद्ध राजकुमार थिए, उनले चाहेको भए उनले जे पनि पाउँथे होइन, केही कुराको कमी नै थिएन होइन। गौतम बुद्ध, त्यही गौतम बुद्ध जसले चाहिँ नि महलमा बस्दाखेरि जुन शान्ति पाएनन् नि, उनले कुनै रुखको मुनि गएर बस्दाखेरि त्यो शान्ति पाए। किन? यसलाई साइन्टिफिकल्ली हेरौँ, किनभने यो साइन्टिफिकली बुझाउनु जरुरी छ। अहिलेको युवाहरूलाई तपाईँले वाइ सोद्धाखेरि एन्सर दिन सक्नु भएन भने ए यो अन्धविश्वास हो भनेर अन्धविश्वासको श्रेणीमा पुस गरिदिन्छन्। त्यो अन्धविश्वास नराखौँ। यसलाई यदि साइन्टिफिकली बुझ्ने हो भने जबसम्म तपाईँको ब्रेनमा डोपामाइन भन्ने न्युरोकेमिकल रिलिज हुँदैन तबसम्म you will not feel happy. चाहे जेसुकै होस् संसारमा तपाईँलाई ह्याप्पिनेस फिल हुँदैन। जबसम्म तपाईँको दिमागमा सेरोटोनिन भन्ने हर्मोन रिलिज हुँदैन तबसम्म you will not feel शान्ति, तबसम्म you will not feel peaceful. अनि जबसम्म तपाईँको ब्रेनमा एसिटाइलकोलिन भन्ने हर्मोन रिलिज हुँदैन तबसम्म मेमोरी पावर बढ्दैन। चाहे तपाईँ जस्तोसुकै राम्रो इन्स्टिट्युटमा पढ्नुहोस्, जतिसुकै महँगो टिचरले तपाईँलाई पढाओस्, केही हुनेवाला छैन।
त्यो सब सम्भव केबाट छ?
मेडिटेसनबाट सम्भव छ। मेडिटेसन गर्ने बित्तिकै त्यो सबै हर्मोन्स त नेचुरली यत्तिकै रिलिज हुन्छ। हामीले यो कुरा कतै न कतै बुझ्न सकेको छैन अनि बुझाउन पनि सकेको छैन हाम्रो आगामी पिँढीलाई, हाम्रो अहिलेको पुस्तालाई। त्यही भएर उनीहरूले चाहिँ यो सबै कुरा छोडेर वेस्टर्नाइज हुन थालेका छन्। वेस्टर्न कल्चरलाई एडप्ट गर्नुको कारण के भने उनीहरूले हाम्रो कल्चरलाई साइन्टिफिकली बुझेको छैनन्। त्यो बुझाउन जरुरी छ।
त्यो बुझाउन तपाईँ प्रयासरत हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ।
एकदमै एकदमै एकदमै।
अब यो स्मरण शक्ति अभिवृद्धि तालिमकै लागि पनि अब तपाईँसम्म आउन चाहने इच्छुक विद्यार्थीहरूले कहाँ सम्पर्क गर्नुपर्छ?
हजुर।
तपाईँ स्कुल स्कुलमा पनि जानुहुन्छ कि अथवा आफ्नो इन्स्टिच्युट छ?
स्कुलले मलाई एप्रोच गर्दाखेरि म जाने हो होइन, किनभने म पनि एउटा कम्पनीसँग अनुबन्धित छु। मैले पनि फ्रिली सबैतिर कार्यक्रम गर्न पाउँदिनँ। म एउटा कम्पनीसँग कन्ट्र्याक्टमा छु। उहाँले यदि आउन चाहनुहुन्छ भने पुतली सडकको स्टार मलको थर्ड फ्लोरमा मेरो अफिस छ, उहाँहरू त्यहाँ आउन सक्नुहुन्छ अनि त्यहाँनिर आएर बुझ्न सक्नुहुन्छ मेमोरी पावरको विषयमा।
अहिले तपाईँले कतिजना जतिलाई यो सम्बन्धी तालिम दिइसक्नु भएको छ?
मेरो भर्खरै 3 डेज मेमोरी पावर सेमिनार सक्यो। अब म 10 डेज गर्दैछु। लगभग त्यस्तै 200 जति हुनुहुन्छ एउटा सिफ्टमा, 200 जना जति हुनुहुन्छ।
कस्तो हुन्छ विद्यार्थीहरू? अब तपाईँ आफै पनि झन्डै झन्डै हेर्दाखेरि त विद्यार्थी जस्तो देखिनुहुन्छ होइन, तर तपाईँ उल्टो तालिम दिनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूसँगको सम्बन्ध एकचोटि तपाईँबाट सिकेर गइसकेपछि कति काममा प्रभाव पर्छ, कति फरक आउँछ होला, कति धेरै उन्नति पनि गर्नुहुन्छ होला, प्रगति पनि हुन्छ होला, त्यसपछि पनि फेरि विद्यार्थी भेट्न आउँदाखेरि के भन्छन्?
हजुर हजुर हजुर। एकदमै राम्रो फिडब्याक आउँछ। मैले अहिलेसम्म नेगेटिभ हुन त मेरो अगाडि नभनेको पनि होला होइन, तर मैले अहिलेसम्म नेगेटिभ फिडब्याक भेटेको छैन। अनि if they experiment it they will know के एक्सपेरिमेन्टेसन बिनै कुनै कुरालाई गलत अथवा सही भन्नु चाहिँ उनीहरूको पनि अधिकारमा परेन। यदि एक्सपेरिमेन्ट गर्छन् भने चाहिँ हुन्छ नै हुन्छ। अनि मलाई फिडब्याकहरू पनि आइरहेको हुन्छ, म फेसबुकमा पनि हालिरहेको हुन्छु होइन, स्क्रिनसट गरेर म एकदमै ज्यादा ह्याप्पी फिल गरेर त्यस्तो मेसेजेसहरू अनि त्यस्तो मान्छेहरू मलाई डेली भेट्न आउनुहुन्छ, जसले किनभने 3 वर्ष भयो मैले गरेको होइन।
हो हो।
अनि सक्सेसफुल भइसके पछाडि उहाँहरूले कतिजना लड्डु लिएर आउनुहुन्छ, कतिजनाले गिफ्ट लिएर आउनुहुन्छ, कतिजना लोकसेवाको इक्जाममा पास भएर आउनुहुन्छ, कति कोरियन ल्याङ्ग्वेजमा पास भएर आउनुहुन्छ होइन। एकदमै ज्यादा खुसी लाग्छ। अनि त्यसले मलाई एक किसिमको मोटिभेसन पनि दिन्छ, मैले यस्तो काम सधैँ नै गरिरहँ भन्ने एक किसिमको मोटिभेसन दिन्छ।
सम्झन सक्ने क्षमता अब तपाईँमा भएको कारण भर्खरै पनि लोकसेवाका विद्यार्थीहरूको कुरा गर्नुभयो, उहाँहरूले नाम निकाल्नुभयो, अहिले जागिर खाइरहनु भएको होला।
हजुर हजुर।
तपाईँलाई कहिले सरकारी कार्यालयमा काम गरौँ भने त्यस्तो खाले रुचि अथवा
मलाई प्रायः इन्टरभ्यूमा सोधिने क्वेसन नै यही हो होइन, यति ज्यादा राम्रो मेमोरी पावर भएको मान्छे लोकसेवामा चाहिँ किन भिड्नु भएन भन्ने एउटा क्वेसन प्रायः रिपिटेड नै हुन्छ। किनभने that is not my passion. मैले जसले गरिराख्नु भएको छ उहाँहरूलाई गलत भनिनँ। जस्तो कसैलाई डक्टरी पेसा मनपर्छ, कसैलाई इन्जिनियर पेसा मनपर्छ, मलाई यो पेसा मनपर्यो किनभने यसमा टोटल फ्रिडम छ कि। जस्तो अस्ति भर्खरै म 1 महिनासम्म शेर्माथाङमा ध्यान गरेर आएँ, त्यो त म सरकारी जागिरै हुने हो भने पाउँदिनँ नि त होइन।
आफ्नो इच्छा अनुसार ध्यानको लागि पनि निस्किन सकियो।
आफ्नो इच्छा अनुसार एकदमै एकदमै, किनभने म ध्यानी मान्छे हो, म एकदमै ज्यादा रिभोल्युसनरी हुन्छु होइन। मलाई कसैको चाहिँ नि अन्डरमा काम गर्न मन लाग्दैन। त्यो रिभोल्युसनरी एटिट्युडको कारणले गर्दाखेरि जुन फ्रिडम म खोजिरहेको हुन्छु, किनभने त्यो फ्रिडम पाइनँ भने मबाट त्यो क्रिएटिभिटी निस्किनै सक्दैन होइन। त्यही भएर नै मैले जागिर नरोजेको हो।
तपाईँ सेटिस्फाई हुनुहुन्छ? तपाईँले जति अहिले अब आर्थिक रूपमा कमाइरहनु भएको छ होइन, आफू चिनिनु भएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ, You are happy?
हजुर हजुर हजुर। I'm happy enough.
किनभने यसपछिको योजना म केही प्रडक्ट्सहरू चाहिँ मिडिया क्याम्पेनिङमा ल्याउँदैछु।
यसपछिको योजना के छ त तपाईँको?
यस पछाडिको योजना भने कि अथवा मेरो जिन्दगीभरको योजना भने कि विद्यार्थीलाई यो टर्चरिङ एजुकेसन सिस्टमबाट टाढा राख्नु हो। टाढा राख्नु भनेको मतलब एजुकेसन सिस्टम जुन चेन्ज गर्छु भन्ने मेरो पहिलेदेखिको म बोलि नै रहेको कुरा हो, त्यसलाई म अहिले प्राइभेट लेभलमा गर्दैछु। त्यो एजुकेसन सिस्टम म कतै न कतै चेन्ज भएको देख्न चाहन्छु, किनभने मैले त्यो फिल गरेको छु। म क्लासमा फर्स्ट विद्यार्थी है स्कुलमा, अनि त्यति बेला कसरी म फर्स्ट हुन्थेँ भन्ने कुरा मलाई नै थाहा छ। कुन लेभलमा रट्नु पर्थ्यो, कुन लेभलमा घोक्नु पर्थ्यो, म नुहाउँदाखेरि पनि रटिरहेको हुन्थेँ, खाजा खाँदाखेरि पनि घोकिरहेको हुन्थेँ। कुन लेभलको टर्चर सहनुपर्छ एउटा विद्यार्थीले मलाई थाहा छ, राम्ररी थाहा छ। जब मैले टेक्निक युज गर्न थालेँ, जब मैले चाहिँ आफ्नो ब्रेनलाई पावरफुल बनाउने टेक्निक्सहरू चाहिँ नि युज गर्न थालेँ, त्यति बेलादेखि त मैले पढ्नु नै परेन। एक महिना पढेर म अरू सबै 12 महिना पढ्ने स्टुडेन्टहरूलाई जितिरहेको हुन्थेँ। हो, यो टेक्निक नि यदि सबै विद्यार्थीहरूलाई सिकाउने हो भने क्रिएटिभिटी त यसै आउँछ अनि विद्यार्थीको टाइम जोगिन्छ। हेर्नु त एसईको रिजल्ट आउँदाखेरि हरेक वर्ष कतिजनाले सुसाइड गरेर मरिरहेको छन्। खोइ त हामीले उनीहरूलाई प्रपर शिक्षा दिएको खोइ त? एसईको रिजल्टले तपाईँको लाइफ डिटरमाइन गर्छ त? लाइफ भनेको त कत्रो ठुलो प्रोसेस हो। एसई त केही पनि होइन, अर्कोपल्ट फेरि दिँदा पनि हुन्छ, केही फरक पर्दैन होइन। तर एउटा लाइफ बुझाउने क्षमता खोइ त एउटा टिचरमा, एउटा ब्रेनको अस्तित्व अथवा ब्रेनको महत्त्व बुझाउने क्षमता खोइ त एउटा टिचरमा।
अब तपाईँले यस्तो भनिरहँदाखेरि त विद्यार्थीहरूलाई तालिम दिइरहनु भएको छ, त्योभन्दा पनि शिक्षकको लागि आवश्यक छ नि त।
हजुर, म सबैजनालाई नै तालिम दिइरहेको हुन्छु। जस्तो मेरोमा चाहिँ नि डक्टर आउनुहुन्छ, इन्जिनियर आउनुहुन्छ, अरू लोकसेवाको स्टुडेन्टहरू आउनुहुन्छ, पास गरिसकेको आउनुहुन्छ, सानोदेखि लिएर ठुलोसम्म सबैजना नै आउनुहुन्छ। अनि टिचरहरूलाई
तर एजुकेसन प्रणाली त सिधा गएर जोडिने ठोकिने भनेको त स्कुल हो, स्कुलमा कार्य गर्ने अब पढाउने शिक्षक भए होइन?
हजुर हजुर, शिक्षकहरूलाई पनि मैले दिइसकेको छु। तर शिक्षकलाई दिँदा चाहिँ एउटा प्रब्लम चाहिँ मैले के देखेँ भने कुनै पनि नलेज कसलाई दिन सजिलो हुँदो रहेछ भने कि त तपाईँलाई केही आउनु भएन त्यो विषयमा, कि त सबै थोक आउनु पऱ्यो। त्यो बिचको जो मान्छेहरू हुन्छ नि, little knowledge is dangerous भनेर भनिन्छ, त्यो जुन बिचको उहाँहरूको गल्ती होइन, त्यो सिस्टम नै त्यस्तो बसिसकेको छ।
Little knowledge is dangerous.
त्यो लिटल नलेज जब भइसके पछाडि मैले जब नयाँ कुरा गर्छु नि, किनभने मेरो कुरा अनौठो हुन्छ, अनौठो नभइकन त नयाँपना आउँदै आउँदैन नि। कुनै बेला राइट ब्रदर्सलाई पनि अनौठो पागल भनेर भनिन्थ्यो होइन, प्लेन जब उडाउन खोजिरहेको थियो त्यति बेला पागल भनेर भनिन्थ्यो। अहिले त्यही प्लेनमा हामी सेल्फी खिची खिची शानसँगले चढिरहेको छौँ होइन। त्यो अनौठो लाग्छ उहाँहरूलाई। अनि के, किन, कसले भनेर कसरी भन्ने जुन तार्किक क्वेसनहरू हुन्छ, उहाँहरूले मेरो नलेजलाई भित्री मनदेखि स्वीकार्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि पनि चेन्ज खासै खासै त्यो लेभलमा चाहिँ पोसिबल हुँदैन। तर जब म एउटा बच्चामा गरिरहेको हुन्छु नि, त्यतिखेर अनि उनीहरूले जब मलाई माया पनि गरिरहेको हुन्छन्, त्यतिखेर आफ्नो कुरा उनीहरूको दिमागमा बसाउन, मनमुटुमा बसाउन एकदमै ज्यादा सजिलो हुन्छ। Because they accept me के। कतिजनाले मलाई एकदमै ज्यादा माया गरेर आउनुहुन्छ, कतिजनाले मलाई एकदमै ज्यादा सम्मान गरेर आउनुहुन्छ। सम्मान गर्ने व्यक्तिलाई मैले सिकाउन एकदमै ज्यादा सजिलो हुन्छ। तर जसको मनभित्र मेरो लागि शङ्का छ, जसको मनमा चाहिँ नि मेरो लागि के, किन, कसरी छ, उहाँहरूलाई म राम्ररी सिकाउन सक्दिनँ। अनि एडल्टमा चाहिँ त्यो प्रब्लम हुन्छ।
त्यसो भए तपाईँले अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई घृणा गर्ने अथवा तपाईँले गरिरहेको कामलाई मन नपराउने व्यक्तिहरू पनि भेट्नुभयो?
हजुर, होइन, मन नपराउने व्यक्ति त भेटेको छैन, तर मेरो टेक्निकको कुरा गरेको क्या मैले। जस्तो यो टेक्निकबाट पोसिबल हुन्छ भनेर भन्दाखेरि उहाँहरूलाई अलिकति चित्त बुझ्दैन, किनभने उहाँहरूले त वर्षौँसम्म, दशकौँसम्म भनौँ न, आफ्नो टेक्निकबाट घोकन्ती विद्याबाट पढ्नुभएको हो नि त। अनि त्यही भएर मैले नयाँ टेक्निक लाद्न खोज्दाखेरि उहाँहरूलाई एक्सेप्टेबल हुँदैन, तर उहाँहरूले मलाई सम्मान चाहिँ गर्नुहुन्छ।
अब हामी कार्यक्रम प्रयासको अन्त्यमा पनि आइपुगेका छौँ। मुख्य गरेर प्रयासमा तपाईँलाई हामीले निमन्त्रणा गर्नुको एउटा हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँबाट अन्यले पनि प्रयास गर्न सिकुन् अनि तपाईँ जस्तै बन्नको लागि के गर्नुपर्छ ती कुराहरू पनि उहाँहरूसम्म पुगोस् भन्ने पनि हाम्रो इच्छा हो।
हजुर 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 हजुर
मुख्य गरेर त अब सम्झनकै लागि के गर्नुपर्छ, अहिले यति धेरै बिर्सिन थालेका छौँ हामीहरूले, सोच्ने शक्ति बढाउनको लागि के गर्नुपर्छ भन्ने तपाईँबाट यति धेरै ज्ञानका कुराहरू पनि हामीले सुनिसकेका छौँ। यद्यपि कार्यक्रमको अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, भन्न सक्नुहुन्छ?
हजुर हजुर। दर्शकहरूलाई मैले भन्न चाहेको कुरा, म एउटा मैले प्राय रिपिटेड भन्ने कुरा म भन्दिनँ, यहाँ आज म अलिकति फरक कुरा गर्छु। मैले के देखिरहेको छु भने बुवा आमाले आफ्नो छोराछोरीको चाहिँ नि छोराछोरीलाई जुन स्मार्टफोन दिनुहुन्छ अथवा भनौँ जुन ट्याब्लेट दिनुहुन्छ, जुन ल्यापटप दिनुहुन्छ, त्यो उहाँहरूले चाहिँ नि एकदमै लिमिटेड गर्नु भने एकदमै राम्रो हुन्छ। किनभने हाम्रो समाजमा के भइरहेको छ भने बुवा आमा यति धेरै बिजी हुनुहुन्छ, अहिले टाइम म्यानेज गर्न यति धेरै गाह्रो भइरहेको छ कि उहाँहरूले आफ्नो काम गर्नको लागि, जस्तो फर इक्जाम्पल कुनै बच्चालाई युट्युब हेर्न दियो अथवा कार्टुन हेर्न दियो भने यता म मेरो काम पनि भ्याउँछु भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यो जुन दिइराख्नु भएको छ त्यसबाट रेडिएसनदेखि लिएर ब्रेन ट्युमरदेखि लिएर अनेकौँ समस्या आउँछ। अनि मैले कतिजना चाहिँ नि प्यारेन्ट्सहरूलाई गर्व गरेको पनि सुनेको छु, मेरो छोराले अथवा छोरीले त नि छोरीले मेरो मोबाइल अथवा ट्याब्लेट एकदमै ज्यादा राम्ररी चलाउँछ, सेरेट गर्न जान्दछ, जेन्डर गर्न जान्दछ, भिडियो एडिट गर्न जान्दछ भनेर गर्व गरेको पनि सुनेको छु। यो गर्व गर्ने कुरा होइन।
तपाईँको छोराछोरीलाई मोबाइल चलाउन जानेर केही हुँदैन, दिमाग चाहिँ चलाउन जान्नु पऱ्यो। त्यही भएर त्यो मोबाइलबाट चाहिँ नि स्मार्टफोनबाट अलिकति टाढा राखिदिनुहोस्। जबसम्म उनीहरूको ब्रेन डेभलप हुँदैन, कमसेकम 12देखि 14 वर्षसम्म चाहिँ टाढा राखिदिनु होला। अनि उनीहरूलाई आफ्नो प्यासन फलो गर्न दिनु होला। कहिले पनि कुनै पनि कुरामा पुस नगर्नु, उनीहरूलाई पुल फ्याक्टर बनाइदिनु जिन्दगीमा, उनीहरू आफै मोटिभेट हुन्छ।
तपाईँले भने जस्तो स्मार्टफोनको नजिकिएका छन् हाम्रा बालबालिकाहरू होइन, त्यसबाट टाढा राख्नुको लागि फेरि त्यसको टाउको दुखाइ फेरि बुवा आमालाई अवश्य पनि पर्छ, काम गर्न भ्याइँदैन, सबैको समस्या होला।
हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर
तर अवश्य पनि तपाईँका यी भनाइहरूबाट प्रभावित भएपछि अभिभावकहरूले थोरै यो विषयमा अलिकति गम्भीरतापूर्वक सोच्नुहुनेछ भन्ने हामीलाई पनि आशा छ।
हजुर
तपाईँ त राष्ट्रिय युवा पुरस्कारबाट सम्मानित 2072 सालमा, त्यो सम्मानपछि तपाईँको जीवनमा के बदलिएको छ?
हजुर।
युवाहरूले चाहिँ मुख्य गरेर के के कुरा प्राथमिकता दिनुपर्ने रहेछ देशको लागि, आफ्नो लागि?
सबैभन्दा ठुलो कुरा त पहिला आफूलाई चेन्ज गर्ने हो, किनभने यहाँनिर जसले पनि अरूलाई चेन्ज गर्न खोजिरहेको छ होइन। यदि भोलि बिहानै उठ्दाखेरि सबैजनाले आफैलाई चेन्ज गर्ने हो भने देश त त्यसै चेन्ज हुन्छ। किनभने what is a country made of? Societies होइन त? अनि what is a society made of? Society is made up of individuals. यहाँनिर आफूलाई चेन्ज गर्ने आँट, आफूलाई चेन्ज गर्ने साहस कसैलाई छैन। अनि उसले के भन्छ भने तँ चेन्ज हुनुपर्छ, तँ चेन्ज हुनुपर्छ भनेर भनिरहेको हुन्छ होइन।
अरूलाई परिवर्तन होस् भनेर चाहन्छ।
त्यही भएर आफूलाई चेन्ज गर्नु एकदमै ज्यादा जरुरी हुन्छ। अनि द्याट युवा पुरस्कार, that youth award was a very big motivating factor for me. एकदमै ठुलो चाहिँ नि पुलिङ फ्याक्टर भयो। यदि राम्रो काम गरिन्छ भने सम्मान पाइने रहेछ, यदि राम्रो काम गरिन्छ भने सबैजनाको माया पाइने रहेछ भन्ने एउटा ठुलो चाहिँ नि मोटिभेसन अथवा इन्सपिरेसन प्राप्त भएको थियो।
अब तपाईँको जीवनको लागि योजनाहरू के छ, लक्ष्य के राख्नु भएको छ अहिले?
मेरो योजनामा म सबै नै इन्टेलेक्चुअल वर्ल्ड रेकर्ड्सहरू नेपाल भित्राउन चाहन्छु, इन्टेलेक्चुअल वर्ल्ड रेकर्डको सर्टिफिकेटहरू नेपाल भित्राउन चाहन्छु। अनि म आगामी पुस्तालाई के देखाउन चाहन्छु भने यदि दिमाग राम्ररी युज गर्ने हो भने मेन्टल्ली जे पनि गर्न पोसिबल छ। यो हो मेरो चाहना।
अझै पनि कीर्तिमानको प्रयास गर्नुहुनेछ?
एकदमै एकदमै।
के केमा गर्नुहुनेछ अब गर्नुभयो भने?
अबको मेरो रेकर्ड भनेको पाई डिजिटमा छ, जुन पाई इक्वल्स 22/7 अथवा 3.14 छ। त्यो चाहिँ नि अनलिमिटेड पाई डिजिट्स हुन्छ। त्यो अनलिमिटेड पाई डिजिट्समध्ये 1 लाखवटा पाई डिजिट याद गरेर उल्टो सुल्टो दुई तिनवटा भन्नेवाला छु। अनि अर्को अझै धेरै रोचक रेकर्ड छ, जुनमा म तासको डेकलाई 2 डेक अफ कार्ड्सलाई चाहिँ नि पानी मुनि गएर मेमोराइज गरेर जस्ताको तस्तै उल्टो सुल्टो दुई तिनवटा भन्दैछु। त्यो अझ ज्यादा रोचक हुन्छ। यस्तै रेकर्ड्सहरू छ, अनौठो र रोचक रेकर्ड्सहरू छ।
यो तपाईँले सोचिरहनु भएको छ कि अहिले केही प्रोसेस पनि सुरु गर्नु भइसकेको छ?
प्रोसेसमा मलाई गिनिज बुकले चाहिँ नि पर्मिसन दिइसकेको हो, तर मैले यो गर्ने अहिले टाइम निकाल्न पाइरहेको छैन। जब टाइम हुन्छ तब म गरिहाल्छु।
तपाईँका भावी योजनाहरू पनि सफल हुँदै जाओस्। धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, आज हामीले स्मरण शक्ति बढाउने केही उपायहरू सिक्ने प्रयास गर्यौं। एक मिनेटमा 42वटा वस्तु चिनेर विश्व कीर्तिमान कायम गर्नुभएका अर्पण शर्माका प्रयास तपाईँका लागि केही प्रेरणा बन्ने आशाका साथ कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।
It's an AP1 presentation.